असोज 1 गते सूर्यले राशि परिवर्तन गरेर कन्या राशिमा सूर्यको प्रवेश हुँदैछ र कन्या राशिमा सूर्यको प्रवेश हुँदै गर्दाखेरि र अन्य ग्रहहरूको अवस्थाले पनि यो महिना तपाईको लागि कस्तो रहेको छ, असोज महिना तपाईको लागि कस्तो रहेछ भन्ने विषयको सम्पूर्ण राशिको जानकारी मैले लिएर आएको छु। अत्यन्तै सटिक रूपले भिडियो धेरै लामो बनाएको छैन, अत्यन्त सटिक छ। भिडियो पुरा हेरेर तपाईले चाहिँ आफ्ना प्रतिक्रियाहरू भिडियोमा लेख्न सक्नुहुनेछ। आगामी दिनमा मैले अझ सुधार गरेर चाहिँ तपाईको निमित्त जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। राशि सालको असोज महिना मेष राशिको लागि कस्तो रहेको छ त? पहिलो एक नम्बरमा मेष राशि। यो महिना ग्रह गोचरको हिसाबले तपाईको राशिबाट सूर्य छैटौं भावमा रहेको छ। छैटौं भावको सूर्यले तपाईलाई फाइदाजनक कार्यहरूको लागि सपोर्ट गर्न सक्छ। यो महिना तपाईले अचल सम्पत्तिको खरिद गर्ने, व्यापार गर्ने योजनामा हुनुहुन्छ भने त्यो तपाईको लागि राम्रो देखिएको छ। जग्गा जमिन पैतृक सम्पत्तिको झमेला विवाद छ भनेदेखि तपाईले यो महिनामा चाहिँ त्यसलाई चाहिँ सम्हाल्न सक्नुहुनेछ, त्यसलाई चाहिँ तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। अथवा यो महिनामा त्यस्ता किसिमका विवाद छन् भने, जग्गा जमिन पैतृक सम्पत्तिका विवादहरू केही छन् भने यो महिनामा समाधान हुन सक्ने सम्भावना प्रशस्तै रहेको छ। नोकरी व्यावसायिक क्षेत्रमा तपाईलाई के छ भन्दाखेरि विशेष गरेर लाभ प्राप्त हुनेछ। लाभ प्राप्त हुनेछ भनेदेखि अर्को मुद्दा मामिला र सरकारी कारोबारहरूमा तपाईले चाहिँ सफलता प्राप्त गर्नुहुनेछ र पछाडि कुरा काट्नेहरूले केही गर्न सक्दैनन्, तिनीहरू पछाडि कुरा काटिरहनेछन्, तपाईले काम गरिराख्नुहुनेछ। त्यस्तो खालको अवस्था यो महिनामा रहेको छ। र विशेष गरेर कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयताको लागि एकदम ख्याल गर्नुहोला। गोपनीयताको चाहिँ यहाँहरूले ख्याल गर्न पर्नेछ भनेदेखि सरकार अड्डा अदालतमा हुने कामहरूमा तपाईलाई सफलता मिल्नेछ। छैटौं भाव सूर्य अलिकति के छ भन्दाखेरि झगडालु अथवा चाहिँ रिसालु हुने हुँदाखेरि तपाई कोही व्यक्तिहरूसँग वाद विवादमा नफस्नुहोला र अर्को चाहिँ तपाईले चाहिँ खानपिनमा विशेष ध्यान गर्नुहोला र आफ्नो स्वास्थ्यलाई चाहिँ तपाईले चाहिँ ख्याल गर्न सक्नुहुनेछ भनेदेखि तपाईको जीवनसाथीको स्वास्थ्यमा पनि तपाईले चाहिँ अत्यन्तै विचार पुर्याउनुहोला। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो महिना एउटा चाहिँ मध्यम रहेको छ। तपाईको पञ्चम भावमा सूर्य हुनेछ र अन्य ग्रहहरूको अवस्थाले पनि यो महिना कार्यक्षेत्रमा, व्यापारी क्षेत्रमा तपाईलाई चाहिँ उन्नति प्रगति हुनेछ। मनमा ठुलो उत्साह जाँगर तपाईको लागि आउनेछ भनेदेखि अलिकति बढी महत्वाकांक्षा, बढी प्राप्त गर्ने चाहिँ तपाईको भित्री मनले गर्दाखेरि अलिकति केही कुरामा असन्तुष्टि हुन सक्छ। सन्तुष्टि प्राप्त गर्नको निमित्त तपाई असमर्थ भए पनि तपाईका लागि यो महिना शुभ रहेको छ। नयाँ व्यापार व्यवसाय तपाईले सुरुवात गर्न चाहनुहुन्छ भने यो महिना अत्यन्तै उत्तम रहेको छ। तपाईले यो महिनामा व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुनेछ र सरकारी काम कार्य, सरकार सम्बन्धी क्रियाकलापमा संलग्न व्यक्तिहरूको लागि पनि यो महिना अत्यन्तै राम्रो कमाई धमाई हुने खालको महिना रहेको छ, अत्यन्तै शुभ महिना रहेको छ। भनेदेखि यो अवधिमा विद्यार्थीहरूका लागि भने अलिकति केही न केही समस्याहरू उत्पन्न हुन सक्ने, स्वास्थ्यमा समस्या, विभिन्न किसिमका समस्या हुन सक्ने हुँदाखेरि त्यसलाई चाहिँ तपाईले व्यवस्थापन गरेर अगाडि बढ्नुहोला र अन्यथा पछाडि पर्ने सम्भावना रहन्छ। पेसा व्यवसाय फेर बदल गर्न चाहनेहरूका लागि यो महिना चाहिँ लाभदायी हुनेछ, राम्रै हुनेछ। स्वास्थ्यको अत्यन्तै धेरै ख्याल गर्नुहोला, ध्यान दिनुहोला। तपाईले खाद्यान्न खानेकुराहरूमा चाहिँ अत्यन्तै विचार पुर्याउनुहोला र गृहस्थीका लागि, गृहस्थी कार्य गर्नेहरूका लागि छोराछोरीको चिन्ताले सताउन सक्छ, त्यो पनि अलिकति विचार गर्नुहोला। बालबच्चाको खानपिनमा पनि तपाईले ख्याल गरिदिनुहोला र प्रेम प्रसङ्गका लागि यो महिना त्यति उपयुक्त छैन, त्यसलाई तपाईले स्थगित गर्नुहोला। प्रेम जीवनमा उतार चढाव आउन सक्छ भनेदेखि आफ्नो स्वास्थ्यको जिम्मेवार आफै बन्नु पर्दछ। सबैभन्दा मुख्य कुरा तपाईले खानपिनमा अत्यन्तै धेरै ख्याल गर्नुहोला। त्यसै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य चौथो भावमा रहनेछ र चौथो भावमा सूर्य मजबुत हुनेछ। तपाईको चाहिँ आर्थिक पक्षको लागि अत्यन्तै सपोर्ट हुनेछ यो महिना। विशेष गरेर नोकरी व्यवसायको लागि र अन्य घुमघाम परिस्थितिको लागि तपाई घर बाहिर जानुपर्ने हुनेछ। यो समय अवधिमा व्यापार बिजनेस गर्ने, व्यापारिक गतिविधि गर्नेहरूका लागि अत्यन्तै लाभदायक रहेको छ र आय आर्जनका नयाँ नयाँ अवसरहरू सिर्जना हुने छन्। यो महिनामा तपाईको लागि। भनेदेखि सरकारी क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूको लागि पनि कार्यक्षमता वृद्धि हुने, दक्षता वृद्धि हुने र तपाईलाई अरूले मान सम्मान चाहिँ तपाईलाई चाहिँ दिने खालको अवस्था छ। भौतिक सामग्रीहरू, भोगविलासका सामग्रीहरू, सुख सुविधाका सामग्रीहरू प्रशस्त प्राप्त हुने महिना रहेको छ। भनेदेखि सञ्चारकर्मीहरूका लागि पनि यो महिना अत्यन्तै शुभ रहेको छ। सूर्यको सकारात्मक फलले गर्दाखेरि तपाईको लागि यो महिना के छ भन्दाखेरि तपाईको लागि हरेक क्षेत्रबाट साथ सपोर्ट मिल्ने, तपाईलाई चाहिँ एउटा आर्थिक उन्नतिको पनि राम्रो अवसर सिर्जना हुने महिना रहनेछ। भनेदेखि अलिकति चाहिँ तपाईको चाहिँ मानसिक चिन्ता बढ्न सक्ने छ। भनेदेखि मातापिता, ज्येष्ठ सदस्य, घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य अवस्था कमजोर रहँदाखेरि तपाईलाई अलिकति पीडा थपिन सक्छ। खास गरी तपाईको चाहिँ अब उच्च अधिकारीहरूसँगको सम्बन्धलाई ख्याल गर्नुपर्ने हुन्छ। अलिकति मनमा मनमुटाव हुने सम्भावना, वाद विवाद हुने सम्भावना रहन्छ। अत्यन्तै ख्याल गर्नुहोला र खानपिनमा ख्याल गर्नुहोला। कब्जियतको समस्या हुन सक्छ। पेट सम्बन्धी अत्यन्तै तपाईले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्ध अनि दाम्पत्य जीवनको लागि यो महिना अत्यन्तै शुभ रहेको छ, राम्रो रहेको छ। तपाईको प्रेम जीवनमा नयाँ बहार आउने सम्भावना यो महिनामा रहेको छ। त्यसैगरी अर्को कर्कट राशि। कर्कट राशिको लागि यो महिना तृतीय भावमा सूर्यको विराजमान हुँदाखेरि यो महिना के छ भन्दाखेरि आत्मबल बढ्ने, हिम्मत बढ्ने खालको अवस्था रहनेछ। पारिवारिक अवस्थामा सुख सुविधा प्राप्त हुनेछ र विशेष गरेर पराक्रम पनि बढ्नेछ। अनि त्यहाँबाट प्रसिद्धिता, तपाईको चाहिँ प्रशंसाहरू प्रशस्त बढ्ने सम्भावना छ। यात्राहरू गर्न चाहनुहुन्छ भने पनि यात्रा गर्न सक्नुहुनेछ। यात्राहरू फलदायी हुनेछ। पारिवारिक जीवन सुखमय हुनेछ। घरयासी वातावरण शान्ति सुव्यवस्था हुनेछ। भनेदेखि व्यक्तिगत सम्बन्धहरू, विभिन्न कुटुम्बहरूसँग, साथीभाइहरूका सम्बन्धसँगका सम्बन्धहरू पनि तपाईको लागि यो महिना राम्रो हुनेछ, सुखद हुनेछ। भनेदेखि सुखको आनन्दको अनुभूति प्राप्त गर्ने यो महिना रहेको छ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर मिल्नेछ, प्रगति गर्ने अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। तीर्थयात्रा गर्न चाहनुहुन्छ भने यो महिना अत्यन्तै शुभ रहेको छ। तर चाहिँ तपाईका चाहिँ यो महिनामा खर्चहरू हुनेछन्, ती खर्चहरू सबै शुभ कार्यमा हुनेछन्, राम्रो कार्यमा हुनेछन्। परिवार प्रेम सम्बन्ध पनि यो महिनाको लागि सामान्य रहेको छ। भाइ बहिनीहरूसँगको, आफूभन्दा सानाहरूसँगको मनमुटावमा चाहिँ तपाईँ नफस्नुहोला, वाद विवादमा नफस्नुहोला, पारिवारिक विवादमा नफस्नुहोला, पारिवारिक कलह झमेलामा नफस्नुहोला तपाईँ। र अर्को चाहिँ विशेष गरेर भूमिका निर्वाह गर्दाखेरि अत्यन्तै ख्याल गर्नुहोला तपाईँ, न्यायको भूमिका निर्वाह गर्दाखेरि पनि, र कडा मेहनत पनि गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्ति गर्नको लागि यो महिना तपाईँको लागि अत्यन्तै शुभ भएको छ र यो महिनामा तपाईँले नसोचेको आकस्मिक रूपले धन प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। त्यसैगरी अर्को रहेको छ सिंह राशि। सिंह राशिको लागि यो महिना के छ भन्दा दोस्रो भावमा सूर्य रहने हुँदाखेरि सफलता राम्रै हुनेछ। इज्जत, मान, सम्मान, प्रतिष्ठा प्राप्त हुने महिना छ। धन सम्पत्ति सञ्चय गर्न सक्ने चाहिँ अवस्था छ। मानसिकता पनि तपाईँको मनमा बढ्न सक्छ। कहीँ गएर तपाईँ चाहिँ एउटा चाहिँ स्थिर सम्पत्तिमा चाहिँ धन तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ। सरकारी काममा उच्च अधिकारीसँगको भेटघाटबाट तपाईँले चाहिँ प्रशस्त फाइदा लिन सक्नुहुनेछ। उनीहरूसँगको साथ सपोर्ट लिन सक्नुहुनेछ। भनेदेखि सूर्यको यस गोचरले विद्यार्थीहरूका लागि पनि अत्यन्तै शुभ रहनेछ। यो महिना प्रेम जीवन, दाम्पत्य जीवन भने अलिकति उतार चढाव आउन सक्छ, केही वाद विवाद हुन सक्छ। व्यापार, व्यवसाय, पेसागत क्षेत्रमा भने यो महिना अत्यन्तै शुभ रहेको छ। सन्तोषजनक परिणामहरू तपाईँले चाहिँ प्राप्त गर्नुहुनेछ। अहंकार, क्रोध बढ्न सक्ने हुनाले त्यसलाई अत्यन्तै धेरै ख्याल गर्नुहोला। अलिकति बढी तपाईँको चाहिँ मानसिक तनाव बोझ बढ्ने हुँदाखेरि तपाईँले मानसिक स्थितिलाई पनि ख्याल गर्नुहोला र बोलीमा कडापन हुनाले कसैसित झैझगडा पर्न सक्छ। कडापन लाई चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला र यो महिना तपाईँको लागि शुभ फल, सन्तोष फल प्राप्त गर्नको निम्ति आश्रमहरूमा चाहिँ दान, खाद्यान्न दान गर्नुभयो भने अत्यन्त शुभ हुनेछ। कन्या राशिको लागि सूर्य तपाईको आफ्नै राशि अथवा लग्न भावमा हुनेछ। यो महिना पेसा, व्यवसाय, रोजगारीका लागि राम्रा शुभ कार्यहरूका लागि तपाईको लागि राम्रै रहेको छ। भनेदेखि सार्वजनिक क्षेत्रको लागि र सरकारसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण कामहरूको लागि तपाईलाई यो महिना शुभ हुन सक्छ। भनेदेखि विशेष गरेर यो महिना तपाईले विशेष जिम्मेवार प्राप्त गर्न सक्नुहुनेछ कहीँ आफ्नो कार्यमा, आफ्नो कार्य क्षेत्रमा र तपाईले सरकारी ओहदामा, राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने पनि सूर्यको प्रभावले तपाईलाई यो महिनामा शुभ फल मिल्नेछ, राम्रो हुनेछ, तपाईको प्रभाव बढेर जानेछ। त्यसै गरेर तपाईको सरकारी क्षेत्रको कार्यहरूमा, मुद्दा मामिलाहरूमा पनि तपाईको लागि लाभ प्राप्त हुनेछ यो महिनामा। र विशेष गरेर मानसिक रूपमा तपाई सबल उत्साहित बन्न सक्ने महिना रहेको छ यो। र बौद्धिक हिसाबले पनि र सामाजिक हिसाबले पनि तपाईलाई यो महिनामा साथ हुनेछ, सपोर्ट मिल्नेछ। पदोन्नति र स्तर वृद्धिको अवसर यो महिनामा प्रशस्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुने महिना रहेको छ र सामाजिक संघ संस्था परोपकारको क्षेत्रमा सहयोग गर्नु अत्यन्तै राम्रो हुनेछ भने लक्ष्य प्राप्त गर्नको निमित्त तपाईले प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ। आवश्यकता भन्दा बढी तपाईको आत्मविश्वास सिर्जना हुँदा तपाईलाई अलिकति अहंकारको भावना, तपाईमा अलिकति अहंकारको भावना हुन सक्छ। आवश्यकता भन्दा बढी आत्मविश्वास चाहिँ सिर्जना हुने हुँदाखेरि अलिकति मनमा अहंकारको भावना सिर्जित हुन सक्छ, त्यसलाई ख्याल गर्नुहोला। स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। अर्को रहेको छ तुला राशि। तुला राशिको लागि यो महिना तपाईको सूर्य 12औं भावमा रहेको छ। 12औं भावको सूर्यको लागि विदेशी यात्रा गर्नेको लागि यो महिना अत्यन्तै शुभ रहेको छ, राम्रो रहेको छ, सम्भावना पनि राम्रो छ। विदेश जान चाहनेहरूका लागि उन्नति प्रगति गर्ने सम्भावना पनि रहन्छ। यो महिना वैवाहिक जीवन प्रेम प्रसंगको लागि पनि सामान्य छ। छात्रा छात्र शैक्षिक क्षेत्रमा पनि यो महिना तपाईको निमित्त प्रयास गर्ने समय हो, मेहनत गर्ने समय हो। अलिकति धेरै मेहनत गर्ने हो भने सफलता प्राप्त हुन्छ। छैटौं भावको चाहिँ तपाईको सूर्यको पूर्ण दृष्टि हुने भएकाले पनि यो महिना चाहिँ के छ भन्दाखेरि मुद्दा मामिला, झै झगडा यी विभिन्न कार्यहरूका लागि तपाईको लागि राम्रै हुनेछ, साथ सपोर्ट मिल्नेछ भनेदेखि शत्रुहरूमाथि प्रभुत्व जमाउन सक्ने सम्भावना रहेको छ। अनावश्यक खर्चमा चाहिँ नियन्त्रण गर्न सक्नुहुनेछ भनेदेखि क्षणिक अवधिको लागि आवेगमा तपाई चाहिँ त्यो उन्मादमा आएर चाहिँ कुनै कार्य नगर्नुहोला, त्यसलाई तपाईले नियन्त्रण गर्न पर्ने हुन्छ। टाउको दुख्ने, ज्वरो आउने समस्याहरू आउन सक्छ। परिवार र प्रेम जीवनमा केही असमझदारी, वाद विवादहरू हुन सक्छन्। झै झगडाको सम्भावना रहेकोले अत्यन्तै ख्याल गर्नुहोला। झै झगडा वाद विवादमा फस्दै नफस्नुहोला यो महिनामा। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो असोज महिना अत्यन्तै शुभ रहेको छ। सूर्यले 11औं भावमा बसेर तपाईहरूलाई शुभ फल दिनेछ। आम्दानीको क्षेत्रमा प्रशस्त आम्दानी प्राप्त गर्ने समय छ। पारिवारिक वातावरण पनि अत्यन्तै शान्ति हुनेछ। परिवारको तपाईको मिले महत्वले, परिवारको साथ सहयोग सपोर्टले तपाईको कार्य सिद्धि हुने योग रहेको छ यो महिनामा। र विशेष गरेर आय आर्जनको क्षेत्रमा प्रशस्त चाहिँ वृद्धि हुनेछ। स्वयं आफैले आफ्नो साथी जीवन साथीहरूबाट चाहिँ तपाईलाई चाहिँ साथ सहयोग प्राप्त गर्नुहुनेछ। त्यसै गरेर चाहिँ महत्त्वपूर्ण कामहरूमा तपाईले हात हाल्ने सम्भावना रहेको छ। परीक्षा प्रतियोगिताहरूमा पनि तपाईको जित सुनिश्चित हुनेछ। तपाई सफलताको चाहिँ श्रेणीमा अगाडि बढ्ने सम्भावना छ। तपाईले गरेको प्रयासको चौतर्फी प्रशंसा हुने, तपाईको चाहिँ इज्जत मान प्रतिष्ठा बढ्ने योग रहेको छ र कुनै न कुनै लाभ मिल्ने योग यो महिनामा रहेको छ। भनेदेखि प्रयास तपाईले गर्नुपर्दछ। प्रयास गरेको चाहिँ सफलता प्राप्त हुन्छ। नयाँ रोजगारी प्राप्त गर्न सक्ने सम्भावना, नयाँ व्यवसाय तपाईले सुरुवात गर्ने सम्भावना रहेको छ। अत्यन्तै राम्रो छ, शुभ रहेको छ। कार्यालयमा काम गर्नेहरूका लागि कार्यालयका चाहिँ उच्च तहका कर्मचारी हाकिमहरूबाट साथ सहयोग सपोर्टले तपाई चाहिँ अत्यन्तै चाहिँ तपाई सफलताको बिन्दुमा पुग्ने सम्भावना रहेको छ। तपाईको लागि यो महिना अत्यन्तै शुभ रहेको छ, अत्यन्तै राम्रो रहेको छ। धनु राशिको लागि यो महिना शुभ रहेको छ। सूर्य दशम भावमा रहेको छ। व्यापार व्यवसायीहरूका लागि उन्नति प्रगति गर्ने अवसर प्रशस्त मिल्नेछ र यो अवधिमा तपाईलाई मान सम्मान प्रतिष्ठामा प्रशस्त वृद्धि गर्ने महिना रहेको छ। तपाईको भविष्यको दृष्टिमा राखेर तपाईले गरेका कतिपय महत्त्वपूर्ण कार्यहरू, निर्णयहरू अलिकति साहसपूर्वक उत्साहपूर्वक गरेका निर्णयहरू तपाईहरुको लागि अत्यन्तै राम्रो हुनेछ। त्यस्ता निर्णय गर्ने महिना हो यो र धन सञ्चित गर्न सक्नुहुनेछ र अर्को राम्रो मुनाफा कमाउन सक्नुहुनेछ व्यापारबाट पनि। र अर्को विद्यार्थीहरूका लागि पनि उपलब्धिमूलक महिना रहेको छ। समग्रमा यो महिना अत्यन्तै क्रियाशील रहनुपर्नेछ। तपाई काममा निरन्तरता दिनुपर्ने महिना रहेको छ। धेरै काम गर्ने महिना रहेको छ। रोकिएका कार्यहरू केही छन् भने यो महिनामा पूरा गर्न सक्नुहुनेछ। तपाईले माता पिता वरिष्ठ व्यक्तिहरूको सहयोग सद्भाव प्राप्त गर्नुहुनेछ। उनीहरूको आशीर्वाद तपाईले प्राप्त गर्नुहुनेछ र मेहनत र परिश्रमको चाहिँ कडा मेहनत र कडा परिश्रम तपाईले गर्नुभयो भने यो महिना प्रशस्त तपाईले चाहिँ उन्नति प्रगति गर्न सक्नुहुनेछ। मकर राशि यो महिनामा धन आर्जनको दृष्टिले राम्रो हुनेछ भनेदेखि विश्वासको वातावरण बन्नेछ हरेक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा। त्यसबाट पनि तपाईलाई चाहिँ सफलता प्राप्त हुनेछ। आय आर्जनको क्षेत्रमा पनि प्रशस्त सफलता प्राप्त हुनेछ भनेदेखि परीक्षा प्रतियोगितामा सफलता प्राप्त हुनेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोगले तपाईलाई चाहिँ राम्रो सपोर्ट मिल्नेछ। अझ तपाईको आफ्नो कार्यक्षमता वृद्धि गर्ने अवसर मिल्नेछ उनीहरूको सद्भाव, उनीहरूको माया, उनीहरूको चाहिँ सहयोगले गर्दाखेरि। र अर्को अलिकति तपाईको वैदेशिक क्षेत्रको लागि पनि यो महिना शुभ रहेको छ, राम्रो रहेको छ। कार्यक्षेत्र, व्यापार क्षेत्रमा पनि सकारात्मक प्रभावहरू पर्दैछन्। शरीरमा उत्साह उमङ्ग बढ्नेछ। मान सम्मान प्रतिष्ठा पनि वृद्धि हुनेछ। भाग्यले राम्रो साथ दिनेछ। घरको ज्येष्ठ सदस्य पिता अथवा दाजुहरूको स्वास्थ्य भनेदेखि अलिकति समस्या आउन सक्छ, जसले गर्दा तपाईको थोरै खर्च वृद्धि हुन सक्छ र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला र अलिकति तपाई वाद विवादबाट टाढै बस्नुहोला। कुम्भ राशिको लागि यो महिना तपाईको अष्टम भावमा सूर्य, दुर्घटनाको सम्भावना छ, अत्यन्तै ख्याल गर्नुहोला। सवारी साधनहरू चलाउँदाखेरि काममा विघ्न बाधा आउन सक्छ, ढिलासुस्ती हुन सक्छ, नआत्तिनुहोला। कुनै पनि परीक्षा प्रतियोगिता अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने धेरै मेहनत गर्नुहोला, अझै बढी मेहनत गर्नुहोला। र तपाईको पारिवारिक र व्यक्तिगत चाहिँ स्वास्थ्यमा चाहिँ तपाईले चाहिँ ख्याल गर्नुहोला र व्यक्तिको मान सम्मान प्रतिष्ठा गिराउनेहरू शत्रुहरू चाहिँ सक्रिय हुन सक्छन्, उनीहरूसँग बस्नुहोला। शत्रुले तपाईका क्रियाकलापमा बाधा उत्पन्न गराउन सक्छन्। यो अवधिमा बोलीमा ख्याल गर्नुहोला, अत्यन्तै ख्याल गर्नुहोला। विवादबाट जोगिने प्रयास गर्नुहोला। तपाई स्वास्थ्यप्रति अत्यन्तै धेरै ख्याल गर्नुहोला भनेदेखि खर्च बढ्ने सम्भावना छ, खर्च नियन्त्रण गर्नुहोला, खर्चलाई तपाईले चाहिँ म्यानेज गर्नुहोला। आहार विहारमा तपाईले चाहिँ एकदम धेरै ख्याल गर्नुहोला, विशेष गरेर यो महिनामा कुम्भ राशिको लागि। मीन राशिको लागि सूर्य सप्तम भावमा साझेदारी, जीवनसाथी, जीवन सङ्गिनीको भावमा रहेर तपाईको लागि कार्य गर्ने हुँदाखेरि तपाईको जीवनसाथीको कार्यक्षमता उन्नति प्रगतिमा यो महिना साथ सहयोग सपोर्ट हुनेछ। तपाईले पनि प्रशस्त सहयोग सपोर्ट गर्नुपर्नेछ उनको प्रगतिको लागि, उसको प्रगतिको लागि। र धार्मिक क्रियाकलापमा झुकाव हुनेछ र यो महिना व्यापार व्यवसाय गर्नेको लागि राम्रै हुनेछ, ठिक हुनेछ, तपाईले सोचे जस्तै हुनेछ। तर साझेदारी व्यापार गर्नेहरूको लागि साझेदारहरूसँगको सम्बन्धमा अलिकति चिसोपन आउन सक्ने, मतभेद विवाद हुन सक्ने हुन्छ, अत्यन्तै ख्याल गर्नुहोला। मानसिक तनाव, खिन्नता बढ्न सक्छ। सानातिना कुराले तपाईलाई चिन्तामा लैजान सक्छ। अलिकति तपाई चाहिँ चिन्तित बन्न सक्नुहुनेछ र शङ्कालु पनि बन्न सक्नुहुनेछ, अत्यन्तै ख्याल गर्नुहोला। तपाईको बोलीको कडापनले गर्दा अरूलाई समस्या पर्न सक्छ, वाद विवाद निम्तिन सक्छ, ख्याल गर्नुहोला। आफ्ना कमजोरीलाई चाहिँ तपाईले सुधार्नुहोला। विद्यार्थीहरूले धेरै मेहनत गरेर सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्र यो महिना, विशेष गरेर यो महिना मीन राशिको लागि मध्यम रहेको छ।